बाजे बज्यू, बाबा आमा, काका काकी, मामा माइजू अनि सोल्टा सोल्टिनी, दाजुभाइ अरू साथीभाइ सबैजनालाई मिस्टर घोर्लेको तर्फबाट नमस्कार छ। आज चाहिँ मेरो पहिलो भ्लग र पहिलो बाइक किन्न जाँदैछु। त्यसको लागि चाहिँ मैले अब सामानहरू हाल्दैछु है। सामानमा अब सबभन्दा पहिला हामीलाई चाहिने त अब हाम्रो यही हो पैसा होइन। पैसा चाहिँ अहिले चाहिँ आधी मात्रै हालेको छु, अनि आधी चाहिँ उता गएर निकाल्नुपर्छ। म चाहिँ उता गएर निकाल्दैछु। पहिला आधी पैसा चाहिँ हालिहालौँ, उसको बादमा फेरि आधी पैसा चाहिँ मसँग एटिएम छ, एटिएममा गएर निकाल्नुपर्छ। ल अब म चिरिच्याट्ट भएर रेडी भइसकेँ अब जानुलाई। ल जा भन्नु आइज। ल म चाहिँ अब एकदम जानको लागि एकदम रेडी भइसकेँ है। अब मलाई लिनको लागि फेरि स्कुटी लिएर मेरो भाइ यता आइपुगिसकेको छ। अब म मम्मीहरूलाई भन्न जान्छु। मेरो मम्मी बिचरा भाडा मात्रै रहेछ। ल मम्मी, म चाहिँ आज
ल इमान्दारले चालिदिउँ।
ल
अगाडि कसो गर्छु।
ल आशीर्वाद दिनुहोस्।
ल ल भाग्यमानी हो, खुसीको साथ हिँड्नु पाओस्।
ल अब म यति भएपछि मेरो मम्मीले मलाई भाग्यमानी भनेपछि अब म जसरी पनि गइहाल्छौँ, लिएर आइहाल्छौँ। ल अब हेर्दै गर्नुहोस् है, कन्टिन्यू गर्दै गर्नुहोस् है। ल ल ल ल स्टार्ट गरेर स्कुटी अब
तपाईँ चलाउनु न।
म चलाउने हो। ल स्कुटी म चलाउने अरे, म स्कुटी चलाउँछु है, अनि देखाउँदै गर्छु तपाईँहरूलाई। ल छिटो रेडी हो।
ल गाइज, अब हामी चाहिँ घरबाट निस्किँदैछ है। आज घरमा बुलेट आउँछ हरियो कलरको। यो घरमा
आज मेरो दिन राम्रो छ अरे, अस्ति पण्डितलाई गएर हेराएको, त्यही भएर आजको दिनमा पर्खी पर्खी आजको दिन चाहिँ एकदमै पर्खाइ एकदम लामो भयो मेरो चाहिँ। त्यही भएर अब जाँदैछौँ। आज चाहिँ ल्याउनै पर्ने छ, ल्याउँछु पनि, हेर्दै गर्नु होला। बुलेट बाइकको लागि हेलमेट किनेको थियो कि बिच बाटोमा आएर हेलमेटै बिर्सिराखेको छ घरमै। अब म फर्क्यौँ भने फेरि अब मेरो चाहिँ साइड बिग्रिन्छ, त्यही भएर अब भाइलाई चाहिँ पठाएर भाइलाई हेलमेट लिन पठाउँछु। अनि हेलमेट त चाहियो अहिले, बाइक त ल्याउनु पऱ्यो। हरियाली नेपाल होइन, यसलाई चाहिँ फोहोर नगरौँ होला। ठिक छ, अब कति बेला कति टाइम लाग्छ भाइलाई, आउँदैछ। ल भाइ चाहिँ आइपुग्यो। बल्ल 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 आइपुग्यो।
हेलमेट बसिरहेको छ। यो हो नयाँ हेलमेट ओभन दाइको।
पहिल्यै भन्नुपर्छ नि यार, पहिल्यै भन्नुपर्छ नि यार, बिर्सेर यत्रो टाइम यस्तैकै वेस्ट भयो यार। ल केही छैन, चलो। ल गाइज साथीहरू, अब चाहिँ हामी बुलेट बाइकको सोरुमको लगभग नजिकमा आइपुगेका छौँ। अनि मेरो खुसी अझै पनि बढिरहेको छ, त्यही भएर एउटा गीत चाहिँ गाइदिनु पर्यो। बादल जस्तै उडी गयो मन नै सकिन मैले, भेल जस्तै उर्ली गयो मन
अनुहार देखाएर गाउनु न।
चल बस, रुलाएगा क्या? काम करने दे। जा।
छेक्नै सकिन मैले। बिस्तारै चला न, सुन्नुपर्छ क्या। रोक्नै सकिन मैले। होइन के भयो दाइ भन तैँले यार।
होइन के भयो दाइ?
बुलेटले बोलायो मलाई, बुलेटले बोलायो, बुलेटले बोलायो मलाई, बुलेटले बोलायो।
अब चाहिँ म एटिएमसम्म आइपुगेको छु। एटिएममा पैसा अलिक नपुग्छ क्या, त्यही भएर अलिकति झिकेर चाहिँ कम्प्लिट बनाएर जानु छ। सो म हल्का पैसा निकाल्छु ल।
दशक ग्रह नि गइहाल्यो अघि नै, अघि नै गइहाल्यो। ब्याटक दुई तपाईँले पनि देखाएको थिएन होला त्यो त।
के?
त्यो गाडी आएको।
अब त 20,000 भनेर 2 लाख हाल्दैन फेरि हेर।
मैले त्यही त गरेको थिएँ भने 3 लाख भन्दा 30,000 मात्रै हान्नु।
आइज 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 आयो।
बुलेट आयो बुलेट।
आशिका दिदीले देख्यो भने मार्छ है तँलाई।
मार्छ मार्छ। ओमान दाईको आज बुलेट नजिक नजिक, अब नजिक नजिक नै छ।
अब मात्र 10 मिनट।
कहाँ 10 मिनट, 1 मिनट।
ल गाई, सरी खुसीले ल साथीहरू, गाइज भन्न लाग्यो एक्चुअलमा है। ल साथीहरू, फाइनल्ली मेरो बुलेटको घर आइपुगेको छ अहिले। अब ल आइपुग्यो। अब झाडु पनि लाउँदै रहेछ बिचरा है, ट्याक्क सफा गरेर राखेको रहेछ हाम्रो लागि भनेर। ल ल ल ल ल, फाइनल्ली म चाहिँ आइपुगेको छु।
बाइकको सोरुम आइपुग्यो केटो, बाइकको सोरुम।
नमस्ते। ल मैले चाहिँ अस्ति अर्डर दिइराखेको थिएँ।
बाइक चाहिँ यही रहेछ है गाइज, बाइक चाहिँ यही रहेछ। यो चाहिँ कति 2 महिनाको स्यालेरी रे।
ल ल, मेरो सम्पत्ति लैजानुहोस् तपाईँले।
हस् राजा,
ऊ त्यहाँ छ।
अहिले पछि आफै अडियो हाल्ने हुन्छ लास्टमा।
ल मैले चाहिँ एक महिना पहिला यहाँ डिमान्ड दिइराखेको थिएँ। हाम्रो सरहरूले चाहिँ टक्क रेडी बनाएर राखिदिनु भयो रहेछ। तर मैले यो लेग गार्डहरू चाहिँ पुरै इन्डियाबाट ल्याएर राखिसकेको थिएँ कि मैले पहिल्यै, त्यही भएर अनि यहाँ पहिल्यै फिट गरिदिनु भयो रहेछ। अब फुकालेर राखिदिनु खोज्दैछ, बादमा म उता गएर हालिहाल्छु आफै। यो चाहिँ मेरो है जिम्बा हो, यसको नाम जिम्बा। यसको जन्म भयो आजबाट मेरो घरमा। क्या मिठो, महँगो महँगो सोरुममा त कफी पनि मिठो लाग्दो रहेछ क्या। यहाँ बनाउँदैछ कि सोलीले त्यो तलसम्म रोली फेलले दिएको कफी चाहिँ टक्क खाँदै हल्का वेट गर्दैछु।
जाडोमा तातो तातो, जाडोमा तातो तातो हो यो चाहिँ टक्क। एक महिना अगाडि बुक गरेको हाम्रो यो बुलेट, के अरे जिम्बा रे, जिम्बा रे नाम, जिम्बा, जिम्बा बुलेट। यहाँ चाहिँ फोटो खिच्ने कार्यक्रम हुँदैछ, ओमान दाईको फोटो खिच्दैछ।
निस्क्यो निस्क्यो।
जिम्बा बुलेट, ओमान दाईको बुलेट। केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
के भन्ने अब खुसीले केही शब्दै आइरहेको छैन मुखमा।
12 वर्षको मेहनत ओमान दाईको।
12 वर्षपछि बल्ल सपना साकार हुँदैछ मेरो आज। चलो।
ल हाम्रो बाइक टेस्ट है, नयाँ बुलेटको बाइक टेस्ट।
जिम्बा चलाउँदैछ होमान दाइले। गाडीले डिस्टर्ब हानिदियो त यार। आउँदैछ है वाडा वाउ वाडा वाउ वाडा वाउ गर्दै, वाडा वाउ वाडा वाउ वाडा वाउ वाडा वाउ वाडा वाउ आयो है वाडा वाउ वाडा वाउ। आमामा बुलेटमा त मर देख्छ त हौ, मर बुलेटमा त नसक्ने भयो।
अब सिधै उता जाउँ है,
घर जाने अनि फेरि हेलमेट बिर्स्या हो,
अब सिधै उता जाउँ ल।
ल हेलमेट बिर्सेर फेरि त्यही राखेको छ मैले। मान्छे पनि टिलिक्क टल्क्या छ, झन् यता बुलेट त झन् टिलिक्क नै टिलिक्क, ल टिलिक्क।
अब चाहिँ मेरो जिम्बालाई नम्बर प्लेट टाँसिदिनु पऱ्यो। यहाँ हाम्रो दाइले नम्बर प्लेटको प्रिन्ट हान्दै हुनुहुन्छ।
जाने र?
यो चाहिँ मेरो जिम्बाको नम्बर हो ल।
अनि कहिले फिर्ता आउने? कहिले जाने हो र? कसरी जान्छौ तिमी? पैसा छ र तिमीसँग जानलाई? के?
ए अब मेरो जिम्बालाई नम्बर प्लेट लाउँदैछ, अगाडिको लाउँदैछ, पछाडिको चाहिँ एकछिन बादमा ल। अगाडिको लागिसक्यो, अब चाहिँ पछाडिको लाग्दैछ। पछाडिको लाग्यो, अगाडिको पनि लागिसक्यो।
तर बुलेटमा फिट हुनुको लागि सामानहरू नि किनेर अब हामी किनेर घर गएर फिट गर्ने भनेर त्यताबाट लिएर गयो। आधी यहाँ छ भने आधी चाहिँ यहाँ छ है गाइज। सबै स्कुटरमा लोड हुँदैछ। अब जाने अब हामी सर र यो बाइकमा। अब पेट्रोल हालेको भिडियो बनाउनु बिर्सेछ।
चलो फर्स्ट पेट्रोल हाल्यो जिम्बालाई फुल, एकदम फुल, 2000को, 2000 होइन 1900को टक्कै गयो होइन। अहिले फुल भएको छ। अब चाहिँ हामी यसको लेग गार्डहरू अनि ब्याक गार्ड अनि यसको पछाडिको फित्ताहरू पुरै हाल्नेछौँ। हेर्दै गर्नु होला, किप वाचिङ, thank you.
मन परेमा लाइक सब्सक्राइब गरिदिनु होला भन्नु न।
म चाहिँ सधैँ आउने सोल्टीसँग चाहिँ आएर मेरो जिम्बाको लागि पुरै लेग गार्डहरू अनि यो पछाडिको जामा लगाइदिनु लाग्यो। सबभन्दा पहिला जामा लाउँदैछ, त्यसको बादमा लेग गार्डहरू अनि ब्याक गार्डहरू पुरै लगाइदिन्छ।
तिमीले भनिदेऊ न के के भनिदिने हो।
पर्दैन मलाई त्यस्तो आउनु भन्नै आउँदैन यार। दाइ भन्नु न।
ए तिमीले चाकले छेक्यो यार।
हजुर।
चाकले पुरै बुलेटै छेकिदियो तिमीले, कत्रो चाक राखेको यार।
चाकै छैन यार। कसो भन्नुहुन्छ यार?
चाकै छैन। काकाको हाल त ठिक्क भएको थियो। के भन्ने हो त अब,
के भन्ने त अनि, अब माल ल्याएको मिलेन भन्छ। ठिकै छ, जस्तो छ त्यस्तै लाएर डुगुराउँछु मैले यसलाई।
जे छ त्यसमै खुसी।
अब खुसी हुनै पर्यो नि त, खुसी भएर पनि काम छैन।
यो त अब सोको लागि मात्रै भने जस्तो हो कि।
अँ, के हालेको छु भने जस्तो।
यो सोल्टीले मेरो चाहिँ बाइक यस्तो दामी बनाइदिनु भयो। अनुहार देखाइदियो त।
अघि नै देखाइसक्यो। ल यो ग्यारेज चाहिँ फुलबारीमा पर्छ है, एकदम राम्रो बनाउँछ यो ग्यारेजमा।
जिम्मालाई एकदम दामी, एकदम राम्रोसँग एकदम ध्यान दिएर बनाइदिनुहुन्छ उहाँले। यसमा चाहिँ आउनु होला, तपाईँहरूको जे पनि हुन्छ।
मिलियन मिलियन भ्युज आउँछ, सबैले देख्छ।
हेर्नु यता।
बाइक चाहिँ एकदम टकाटक भएको छ, धकेल्न पनि सकेको छैन पछाडि। अनि अब हामी घर जाने, बिहानै निस्केको भन्नु न। अब चाहिँ हामी घर जान लाग्यो, घर पनि आइपुग्नु लाग्यो, घर त नजिक नजिक छ। गाइस अब घरमा बुलेट आउँदैछ है, बुलेट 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 घरमा आउँदैछ टक्क लाएर। यो घरमा नयाँ बुलेट आउँदैछ। ल ल ठुलो मम्मी केही भनिदिनु होला बुलेट आएकोमा।
ल अब सधैँभर खुस रहोस्,
एकदम खुसी छु मम्मी, खुसी, एकदम खुसी छु।
खुस रहोस्, सधैँभर यस्तै खुस देख्नु पाओस्, दुखी कहिले नहोस्, चोटपटक नलागोस् है।
अनि यति हो। अनि खै ठुलबाबा, खै ठुलबाबा
ठुलोबाबा
टक्कै
पूजा गर्नका लागि रेडी।
पूजा गर्नको लागि सामानहरू यहाँ ल्याएको छु मैले। आउने बित्तिकै जिम्मालाई चाहिँ पूजा गर्न पर्यो।
घरमा पनि आइपुग्यो।
एकदम खुसी छु। चार दिउँ क्या हो?
बाइकसम्म सुत्ने हो कि राति?
अँ यार, अझ निन्द्रा लाग्दैन होला यार।
अर्कोचोटि कारलाई पूजा गर्नु पाओस्,
कारमा अनि म चढ्न पाओस् भन्नु न।
बाबा आमालाई कारमा हालेर घुमाउनु पाओस्। निकोलस यही हुन्छ नि है। कति खुसी भएको।
यो उडेकै देखेन अनि।
ल कसरी पूजा गर्ने त अनि?
ल यस्तो चिटिक्क टिलिक्क घरमा फेरि टिलिक्क बाइक आइपुग्यो है गाइज। ल हेर्नुहोस् टिलिक्क ऐना पनि छ यता। म चाहिँ क्यामराम्यान हो, ऐना पनि छ, म क्यामराम्यान अनुराग गुरुङ क्यामराम्यान। ल ठुलो बाबा घरमा बुलेट आयो, तपाईँलाई कस्तो हुँदैछ त अहिले बुलेट आउँदा?
पूजा सुरु गर्नु
ठिकै छ, मलाई खुसीको महसुस भइरहेछ। म पनि च्याप्टर पछाडि बसेर बुलेट प्रुफमा हिँड्न पाउँछ।
पछाडि बस्ने होइन, अगाडि बसेर चलाउँदैन?
अगाडि मलाई अलिक ऊ हुँदैन,
एकचोटि बसेर हेर्नु न, सबैलाई सुहाउँछ होला।
मलाई अनुभव छैन। अलि हात धुउँ है पहिला है।
ल भन्नु,
ल है।
ल विश्वकर्मा बाबा जय रक्षा गरून्।
पानी हाल्नु न।
अलिक पानी हल्का धेरै नहाल्नु,
ठिकै
यो अनिलको भन्दा अर्कै उ रहेछ,
त उजो बोलाउनु जाने भन्नु त
धेरै पातलो भयो यो, बाक्लो भयो। ल ओम विश्वकर्मा बाबा जीवन रक्षा सडक सुरक्षा गरिदिनु, जीवन रक्षा जहाँ गए पनि जीवन रक्षा गरिदिनु, सडक सुरक्षा दुर्घटनाबाट जोगाइदिनु, सुरक्षा गरिदिनु विश्वकर्मा बाबाले।
जोगाउने,
ल ल
ल मलाई पनि खासै आउँदैन, हल्का फुल्का।
अर्कोचोटि कार किन्ने पूजा गर्ने।
भयो भयो ल
पूजा गर्नु त
ठुलमम्मीको सपना चाहिँ कार किन्ने रहेछ।
अब मम्मीहरूले पूजा गर्नुहुन्छ।
म ट्याक्क
यता
ठुलमम्मीको सपना चाहिँ कार किन्ने रहेछ।
टिका यतिबाट हो,
मम्मी ओके भइहाल्छ
तपाईँले अब एउटा कार किनिदिनु पर्यो।
ल ठिकै छ।
त्यो पनि।
ल विश्वकर्मा बाबा है, ल जीवन रक्षा सडक सुरक्षा र दुर्घटनाबाट
मम्मी र ड्याडीले पूजा गर्नुहुन्छ अब।
पछाडिबाट बाइक पनि देखा।
बचाइदियो। ल ल ल है, ल विश्वकर्मा बाबाले हामीलाई दुर्घटनाबाट सुरक्षाबाट बचाइदिनु, सडक सुरक्षा।
तपाईँ पनि जानु नि त्यहाँ साइडमा।
ल
ल ल है, ल विश्वकर्मा बाबा, ल यो फुल राखिदिनु त, फुल यो राखिदिउँ, मान्छेलाई अहिले गरौँ।
चोटपटक नलागोस्, सधैँभर खुसले हिँड्नु पाओस्।
ल विश्वकर्मा बाबा जीवन रक्षा सडक सुरक्षा,
कति हो कताबाट है राख्ने।
सडक उसमा सुरक्षा गरिदिनु। ल खरा मान्छेलाई त अहिले लगाउनु है, पहिला विश्वकर्मा
ल मान्छेलाई त किन नलाउनु?
मान्छेलाई त किन हुन्छ।
पर्दैन होइन, खतरा दुइटै हो।
एकपट्टि एकपट्टि लगाइदिनु।
यो एकपट्टि लगाइदिने हो चाहिँ।
चोखो हुने न अर्को छ न।
एउटा चोकै भएछ नि। एउटा त यसमै यसरी लगाइदिनु कि।
ल ल ल ल ल। लगाइदिनुहोस्, लगाइदिनुहोस्, लगाइदिनुहोस्।
ल।
मेरो तर्फबाट चाहिँ यो ल्याइदिएको मेरो जुम्बाको लागि टक्क लगाइदिन्छ।
तिम्रो यहाँ लगाउने होला त्यो।
ल सानो।
म त यहाँ अगाडि बाँध्छु।
सानोले अब आएर चलाउँछ यो भटभटे।
यहाँ अगाडि बाँधिदियो एकछिनलाई है।
यहीँ भुइँमै फुट्ने होला नि त है।
सानोलाई पनि कल गर्नु पर्ने।
सानो के हो छैन होला।
एकछिनलाई यहाँ बाँध्दैछु मैले। अलिक जहाँ बाँध्यो बाँध। एकछिनलाई यहाँ बाँध्यो ल।
है चुइन्थे बा वा।
एकछिन एकछिन त्यो माथिको बानी भ्याउँछ अनि त्यसलाई मात्रै फोकस।
कति आतुरी भएको, आरामले गर्नु न पूजा भन्ने चिज त।
अनि लट्टु अहिले फेरि नचढाउने कि।
लड्डु त एउटा हो, अर्को हामी मान्छेले हो सुरक्षा गर्नु।
ल तपाईँ नि के के भनी भन्दै
मेरो
अब यसले फर्र घुमाउनु।
अगरबत्तीले अगरबत्तीले गएर ऊ हो नि त वाहन, ल दुई खुट्टे वाहन।
रक्षा गरिदिनुहोस्।
ल विश्वकर्मा बाबा रक्षा गरौँ।
कसरी बाँधिदिएको
दुई खुट्टे वाहनले हामीलाई रक्षा गरौँ।
खै कति हुँदो रहेछ,
यो उल्टो अगाडिबाट पो सुल्टो होला त्यसरी।
लामो नै हुँदो रहेछ।
प्लेट पनि एकैचोटि दिँदो रहेछ नम्बर यसको। प्लेट नम्बर यो इन्जिनलाई जय गर्नु पऱ्यो। इन्जिन हो क्या खास, मेन इन्जिन हो नि त यो। ल
ल
ल नरिवल दिएको पुग्न अझै खुवाउँदै टिकट।
म पनि छोराको बुलेट बाइकमा चढेर चाहिँ घुम्न सर घुम्न पायो अब है।
ल पायो पायो।
अनुराग पनि पाइयो, अनुरागले झन् चलाउन पाइयो कहिले कहिले यसो इन्जिन के गरम गर्नलाई। अनि म त अलिक जान्दैन है, म त अलिक गरौँ हेभी हुन्छ यो बुढो मान्छे, बुढो मान्छेले सकिँदैन यो चाहिँ अलिक हेभी हुन्छ, हेभी हुन्छ, हेभी हुन्छ।
सिक्न पऱ्यो नि त, सक्छ झन्।
तर पछाडि बसेर हिँड्दा मजा आउँछ। त्यो अनुरागको के अरे उसको के अनिलको उसमा बुलेटमा हिँड्दाखेरि खुब मजा भएको थियो कि।
चाँदो आइरहोस् आजदेखि।
न चलाउने मान्छेलाई गर्नै पर्छ, पूजा गर्नै पर्छ।
ल
ठुलो मान्छेले पनि लगाइदिनु नि त।
पाउमा
अलिक तिम्रो पातलो भयो क्या, अर्को टिका आमाले लगाइदिनु नि त जसो सबैलाई। विश्वकर्मा बाबा जय उसलाई
ल भाइ आउनु।
पनि लाग्यो टिका
बहिनीले लगाइदिनु, जे पूजा हो नि त यो। अनि नरिवल फुटाएर फेरि पानी चढाउनु बाँकी छ घरको आमाले है। अनि
फोटो खिचिहाल्छ त अनि। ल
अलि राम्रोसँग मुस्कुराउनुहोस् है।
ल ल
भ्लगमा आउँछ।
ल उसलाई हुन्छ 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 हो त्यो पानी
यो
ल है
घरको आमाले चढायो नि त। ल
मान्छेलाई पनि चढाइदिनु न।
मान्छेलाई अलि ओमालाई नि अलिक छर्काइदियो न पुछारमा।
यताबाट पो
त्यो पानी अलिअलि सबैलाई अलिअलि दियो नि त, ओमालाई दियो खास सवारी साधन चलाउने मान्छेलाई मेन ड्राइभरलाई। ल ल जय
ल ल
ल ल
ल कसरी जान्छ त फेरि।
पूजा गर्नुपर्छ क्या।
लट्टु यो माथि राख्नु।
राखिदिनु।
ल ल
जय प्रसाद है, ल जय।
ल पहिला तपाईँले खानुहोस्।
ल
यो चढाइसकेको छ, मैले पनि चढाइदिएँ है। ल मैले चढाइदिएँ।
यहाँ दिनु।
विश्वकर्मा बाबा जय, विश्वकर्मा बाबालाई है जय।
ल यो चाहिँ मैले खाने अब।
ल
ल
पहिलो राइड म ड्याडीलाई दिन चाहन्छु।
ल
ल ड्याडी के रे के भन्ने हो ठुलो बाबा?
घुमघाम गर्छ है। ल ल छोराको नयाँ नयाँ बाइकमा म पनि है यसो घुमघाम हल्का टक्क है।
ल
ल ल।
सेकेन्ड राइड मम्मीलाई।
तपाईँ चाहिँ के भन्ने त अनि?
के भन्ने त बेसर खुसी भएको छ भन्ने।
ला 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 ला।
अब चाहिँ म बाइक निकालेर आएर ट्याक्क मेरो बुढी स्कुलबाट आएको थियो, अनि उसलाई चाहिँ बाइक निकालेको
उपलक्ष्यमा यहाँ मलाई जेरी खुवाउँदैछ।
उपलक्ष्यमा जेरी खिलाउन लाग्यो। ट्याक्कै तातो तातो जेरी खान्छु, बुढीलाई खिलाउँछु, त्यसपछि एकछिनमा ससेज खान जान्छु। फेरि अन्नुले ससेज खाने अरे।
मासु त खान्न मैले।
आज हाम्रो मङ्गलपुरमा ट्याक्क के अरे 8 बजार लागेको छ।
20 रुपियाँ दिनु। जेरी पायो, तातो तातो जेरी।
तातो तातो छ। म पनि खाएँ ल।
ए भुँडै निकालिदिनु। अनुहार त त्यस्तो विधि बिगार्नु पर्दैन हो।